के पुरा रिस उठिरह होला होइन भने यताउता कुदाखा कुदाखा। को कहिले कहिले त? Hello guys, welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। काम भइरहेछ मजाले, ड्याङ कि ड्याङ। बर्खामा पनि एक दिन काम रोकेको छैन हाम्रो यो फास्ट ट्र्याकमा चाहिँ। अनि अहिले चाहिँ अब काम सुरु हुन लाग्यो। मेरो 7 बजीदेखिको ड्युटी हो। रातभरि सुतेर पनि कस्तो निन्द्रा पुग्दैन। के भएको यो केटोले गिरिज पनि गरेर रहेछ। गिरिज गर्नु पनि के भयो के भयो के भयो के भयो, घरि के बिग्रियो घरि के बिग्रियो भन्छ। गिरिज गर्ने त्यो अर्को त्यो मिसिनको लिएर आएर गर्छ होला। गिरिज गरेर खाने। म चाहिँ यहाँ साइडमा आएर बसेँ, मिसिन त्यहीँ त राखेको हो नि, यहाँ आएर बसिरहेको छु। अब म सिधै ढुङ्गा छान्न जान्छु होला। यो ढुङ्गा लोड गर्नु बस्दिनँ। अनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानलमा, र बेल आइकनलाई पनि अन गरिदिनु होला। फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गरिदिनु होला है। म 1 इयर्स भ्लगिङ च्यालेन्ज लिएर सुरु गरेको पनि आज कति दिन भयो? लगभग 85 दिन भयो यार। 85 दिन नन स्टप भ्लगिङ। कति हन्ड्रेडमा 25% हानिदिइसकेछ एक वर्षको। कति हो? 365। चिया भइसक्यो चिया आएछ र पुटेटो 140 मेसिन पनि। अब म तल खाल्टामा जाने सङ्केत हो। 150 मेसिन आयो यहाँ। कहाँ जान्ला? ए, कहाँ जान्ला? कहाँ जान्ला त? यहीँ ढुङ्गा लोड गर्न जिरो जान्ला हो र। ल केटोले तेल पनि हाली भ्यायो। खोइ त गिरिज चाहिँ के गर्ने?
हजुर, अहिले छैन त्यहाँ त, छैन।
गिरिज गर्ने त्यो निपुलबाट जाँदै जाँदैन।
त्यो फाल्छ क्या, जानु जाने होइन, फाल्ने के पऱ्यो, जो पाइला त्यसलाई दिएर।
ल बस बस अहिले त्यो पुरानो गनहरू लगेर स्टोरमा राखेको कि कहाँ राखेको छ?
स्टोर बुझाएको थियो कता राख्नु अहिले खोज्नुपर्छ।
तिनीहरूको निपुल खोजेर पनि ल्याएर हाल्नुपर्छ। 140लाई हैरान छ आज, रिसले चुर भयो होला। अहिले सोध्नुपर्छ। यता पनि कुदाखा उता पनि कुदाखा, मलाई पनि चाहियो भने होइन। मैले चाहिँ किन भने यहाँ ढुङ्गा राख्ने ठाउँ छैन नि त, डाइरेक्ट यहाँबाट ढुङ्गा लोड गर्नु मिल्छ। ढुङ्गै ढुङ्गा निस्केर यस्तो छ क्या, ढुङ्गै ढुङ्गा है सब यस्तै। अनि झ्याम्के झ्याम्के एक बकेट हाल्यो, त्यसलाई 1.5 बकेट हुन्छ, 2 बकेट हाल्यो 3-4 बकेट हुन्छ, राख्ने ठाउँ छैन। अनि यता उता कुदाएको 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 कुदै गर्छ। ल आज गिरिजै गरेर खाने फेरि। अहिले खाना खाने बेला गरेर है त्यो 140कोबाट।
हुन्छ।
ओहो पानी पर्ला जस्तो भइरह।
यतापट्टि त उता लानु।
ओहो पानी पर्ला जस्तो यस्तो छ क्या ढुङ्गा। अनि झ्याउ पहिला यो आर्मीहरूले काम गर्ने रहेछ यहाँ। अनि त्यही बेला यो खेतमा चाहिँ अनि ढुङ्गाहरू थुपारेर रहेछ कि यहाँ यो सब यो यता सबै यो सबै थुपारेर रहेछ कि यो सबै यो डाँडो यतापट्टिको पछाडि देखाएको छ सब यो खेत। यसको तलको लेभल चाहिँ खेतको लेभल चाहिँ यो अलिअलि कालो कालो माटो जस्तो देखाएको छ नि, त्यो चाहिँ खेतको लेभल हो। खेतमा पहिला आर्मी सरहरूले लिएर सब थुपारेर रहेछ कि अहिलेसम्म पनि पैसा तिरिराखेको अरे सरकारहरूले। 18 वर्ष भइसकेछ यार यो बाटो सुरु गरेको पनि। अब चाहिँ के होला कि 18 वर्षभित्रमा। फेरि ढुङ्गा राख्ने ठाउँ पनि भएन, एक बकेट ढुङ्गा बोकेर बसिरहेको छु। अब यसो मिलाएर भए नि काम हानिदिनु पऱ्यो है। ए के पुरा रिस उठिरह होला होइन भने यताउता कुदाखा कुदाखा। को कहिले कहिले त कहाँनिर? कहाँ कहाँ अघि तलतिर एक्टिभ गरेर फेरि यहाँ ढुङ्गै ढुङ्गा छ नन स्टप, खाना नजाने। हेलो गाइस, फेरि पनि आइसक्यो म खाना खाएर कामतिर है। अगाडि क्यामेरा भ्लगमा जहिले छाडा बोलेको मात्र आउँछ, छाडा बोलेको मात्र आउँछ। बल्ल कपाल चुक्यो त्यहाँबाट यहाँ आउनु बेला के गर्ने त अब म माथि आउनु पर्ने, कहाँबाट आउनु माथि? त्यो अब खै अब ढुङ्गा लोड गर्नु पर्ला जस्तो है। रोक रोक। यस्तो छ, यस्तो छ, यस्तो छ। ग्रिस गरेको ए माथिबाट ल्याएर नि यहाँ मिसिन राखेको छ।
होइन, उता आयो मिसिन, अनि यता आइहाल्छ लोड गर्नु त्यो मिसिन अनुमति।
अब माथि जाने हामी।
यता धेरै माथि आयो।
ए म यता बाटो बनाउनु जानु पर्यो। ए ल
सानो भयो।
मेरी आमा नि कति हौ ढुङ्गा पनि यार। यहीँबाट बिहान खाना अघिदेखि लोड गरेको, ए छानेको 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 फटाफट नन स्टप लोड गर्दा नि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा गई 5 बजिसक्यो। अब बेलुकासम्म मजाले ढुङ्गा यहीँ बसेर पनि पुग्छ के। म बसेको ठाउँ पनि छान्नु पऱ्यो भनेको भ्याउँछ होला, म बसेको ठाउँ पनि छान्नु। जहिले पनि बेलुका काम छुट्यो भने बेला पानी परेर मर्छ त बा। अब गाडीहरू पनि सब गइसक्यो जस्तो छ, सब त के भन्नु, एउटा गाडी लिएर गइसकेको छ, बुलेरोहरू पनि छैन। त्यो पानी परिरह भने कति कल गरेको गाडी छैन रे बुलेरोहरू नि, त्यही भएर जेसिबी आउँछ भन्दै थियो, जेसिबी आइग्यो।
आइसक्यो।
ए आइसकेछ ल, जाउँ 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 जाउँ। आत्था फेरि मोबाइल कहाँ कहाँबाट छिर्छ छिर्छ। आछु ल जेसिबी राइड हान्नु पर्यो जेसिबी आज। अनि तपाईँ पनि यतै? अनि के हो?
अलिकति धेरै लिनुपर्छ।
के हो? ल ल ल के हो? के भन्नु?
रुममा गएको मेसिन लगाएर।
अनि थाहा न, अनि मिसिन ल्याएर पानी परिरहेको कहीँ गएकै छैन त। अनि कहाँ हो मिसिन? पछाडि रोकेको मैले अगाडि ल्याएर रोकेको छु आँखै अगाडि। अनि त्यहाँबाट 20 मिनट पछाडि कल गर्छ कि कहाँ हो भनेर, म त रुममा भनेको।
अरे गाडी लड्नु घाम
कति ढुङ्गा खाने मैले आज?
तपाईँ त एसी हावा खाँदै काम गर्दै गर्नुभयो। अहिले कोही जाँगर लागेन भने ढोका जाँगर लाग्यो, चिसो भयो, त्यसै जाँगर आउँछ। मैले त के खाने बाहिर
हावा खाने नि।
खायो, सुर्ती खायो, ओठ काट्यो, चारैतिर काटेर आएछ नि। म त नि यो ओरेर हिँड्ने कुर्सी जान थालेँ, यो ओरेर जान थालेँ कि।
आर्मी क्याम्प पानी भिजेर जान्छ। यहाँ चाहियो नभए यहाँ चाहियो नि त भने गाडी चाहिएन। रातिसम्म काम गरेपछि त चाहियो नि।
अस्ति क्यामेरा सेटिङ मिलाउँछु भनेर भ्याइन्छु, कहाँ कहाँ डाब्बेछ यार, क्यामेरा सेटिङ बिग्रियो यार।
त्यो त इजी भइहाल्छ नि मिलाउनु, त्यो त इजी हो नि होइन। ल हामी जाँदैछौँ जेसिबीमा, यस्तो पानी परिरहेछ है। अब रुम गएर भेटौँ। ठ्याक्कै रुममा नि आउनु, पानी पनि ठक्क रोकिरहेको छ। ब्रस पनि बिहानदेखि बोके बोके मेसिनमा थियो। लु हाम्रो ब्रस राख्नु चाहिँ ढोका पछाडि। ल बाई, गुड नाइट, भोलि भेटौँला। जय नेपाल। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। Good night. अब भिडियो एडिट गर्नु पऱ्यो। ओछ्यानको हालत यस्तै हो, मिलन चलन छैन।
आज 11 घन्टा चल्यो।
11 घन्टा।
पानाहरू चल्थ्यो 12 घन्टा।
ए ल ठिक छ, ल ठिक छ।